नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना विकास परिषदबाट पारित भएको छ। लुम्बिनी प्रदेश योजना आयोगले तयार पारेको आवधिक योजनामा प्रदेशको भावी योजनाहरूलाई प्राथमिकताका साथ समेटिएको छ। योजना छनौट र कार्यान्वयनमा देखिएको समस्या समाधान गर्ने विश्वास गरिएको हो। सहकर्मी दशरथ घिमिरेको एक रिपोर्ट।
लुम्बिनी प्रदेश योजना आयोगले प्रदेश विकास परिषदको बैठकबाट दोस्रो आवधिक योजना पारित भएसँगै अब सरकारले यसलाई मन्त्रीपरिषद बैठकबाट स्वीकृत गर्ने र कार्यान्वयनमा लैजाने बाटो खुलेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा योजना आयोगका अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले दोस्रो आवधिक योजना पारित गर्ने निर्णय गरेको योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले जानकारी दिनुभयो। योजना छनौट र कार्यान्वयन प्रक्रियामा देखिने जटिलताहरू आवधिक योजना मार्फत सम्बोधन हुने आशा गरिएको छ।
हामीले यही आवधिक योजनाले निर्धारण गरेका, दिशानिर्देश गरेका र प्राथमिकता राखेका हाम्रा क्षेत्रहरू र हामीले त्यहाँ व्यवस्था गरेका यसका रणनैतिक उपायहरू सबैलाई समेटेर आगामी आर्थिक वर्षहरूमा वार्षिक नीति तथा कार्यक्रम गर्दाखेरि तिनैको आधारमा हामीले चाहिँ नीति तथा कार्यक्रमहरू बनाउनेछौँ र कार्यान्वयन गरेर नतिजामुखी, परिणाममुखी र समयमै आयोजनाहरू सम्पन्न गर्ने गरी कामलाई अगाडि बढाएर प्रदेशको विकासका निम्ति यो कार्यान्वयनको चरणमा जानेछ।
लुम्बिनी प्रदेश हामीले दोस्रो आवधिक योजना बनाउँदै गर्दाखेरि लुम्बिनी प्रदेशलाई कसरी समृद्ध बनाउने, यसका विकासका आधारहरू के के हुन्, हामीले यसको लागि चाहिने लागत अनुमान के हो, कुन कुन क्षेत्रबाट यसमा चाहिँ लागत सहभागिता रहन्छ र कुन कुन क्षेत्रको चाहिँ हामीले 18वटा जुन यो विषय इन्डस्ट्रियल क्याटेगोराइजेसन गरेका छौँ, यसमा चाहिँ 18वटा जुन राष्ट्रिय लेखामा जुन नेसनल अकाउन्टिङ सिस्टम अन्तर्गतको जुन क्षेत्रहरू छ, यस क्षेत्रमा कसको कन्ट्रिब्युसन कति, यी विषयहरूलाई पनि आज हामीले यसमा छलफल गर्नेछौँ र यसलाई लुम्बिनी प्रदेशको समग्र विकासको पूर्वाधार विकास जुन चाहिँ हामीले कनेक्टिभिटीको कुरा गर्दैछौँ, सामाजिक विकास जसलाई चाहिँ हामी ह्युमन क्यापिटल डेभलपमेन्टदेखि लिएर सोसियल भ्यालु क्रिएसनको कुराहरू गर्दैछौँ, वातावरणसँगको अनुकूलता हुने गरी विकास निर्माणलाई कसरी सहजीकरण गर्ने, सुशासनलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो संस्थागत क्षमता विकास र व्यक्तिगत क्षमता विकास, यो सिस्टमभित्र रहेर काम गर्नुपर्ने संस्था र व्यक्ति दुवैको संस्थागत विकासको जुन क्षमता विकासलाई कसरी गर्ने भन्ने कुराहरू पनि यसमा राखेका छौँ।
समृद्ध लुम्बिनी खुसी नागरिक सोचका साथ अघि बढाइएको दोस्रो आवधिक योजनाले दिगो र समावेशी आर्थिक विकास सहितको सामाजिक न्यायमा आधारित समुन्नत समाजको निर्माणलाई लक्ष्य लिएको छ। योजनाले कृषि, उद्योग र पर्यटन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, सघन अन्तर आबद्धता तथा गुणस्तरीय पूर्वाधार निर्देशित उच्च तथा तीव्र आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य रहेको छ। आवधिक योजना र आयोजना बैंकलाई योजना छनौटको आधारको रूपमा लिएर कार्यान्वयनमा लैजाने टुक्रे आयोजनालाई सरकारले निरुत्साहित गर्ने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
टुक्रे योजनाहरूलाई यसलाई निरुत्साहित गरेर जानुपर्छ भन्ने सवालमा हामी संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू हामी गम्भीर छौँ र मलाई लाग्छ आगामी वर्ष हामी यी टुक्रे योजनाहरूलाई घटाउनको निम्ति हामी कोसिस गर्नेछौँ।
आवधिक योजना निर्माण हुने तर कार्यान्वयनमा जाँदा यसलाई उपयोग नगर्ने प्रवृत्ति रहेको भन्दै आवधिक योजनाको पूर्ण कार्यान्वयनमा ध्यान दिन सरकारवाला पक्षले जोड दिएका छन्।
हामी खास गरी योजनाको डुप्लिकेसनलाई रोक्न के गर्नुपर्छ भन्ने कुरा अवश्य पनि तपाईँहरूले प्रभावकारी योजना बनाइरहनु भएको छ भन्ने मलाई त्यो बुझाइ छ। अधुरो योजनालाई विशेष चाहिँ सम्पन्न गर्ने कुरामा ध्यान दिनुपर्छ। यसले वितृष्णा उत्पन्न गरेको छ। अधुरा योजनाहरू, अस्तव्यस्त रहेको योजनाहरूले मान्छेहरूलाई चाहिँ एकदमै वितृष्णा जगाउने खालको अवस्था छ, यसलाई चाहिँ रोक्नुपर्छ।
हामीले आज पर्टिकुलरली विषयवस्तुभन्दा पनि नीतिमा अलिक बढी फोकस गर्नुपर्ने हो जस्तो लाग्छ। जति पनि नीति बनेका छन्, धेरै राम्रा नीतिहरू छन्, हामीले धेरै फिडब्याकहरू पनि दिएका छौँ र यो नीति कार्यान्वयन गर्नका लागि हामी सम्पूर्ण एकजुट भएर प्रदेशलाई सफल र सक्षम बनाउन चाहिँ तपाईँ हामी सबैकै हातमा छ जस्तो लाग्छ।
आवधिक योजनामा निजी क्षेत्रको सहभागितालाई उच्च प्राथमिकतामा दिए जस्तै व्यवहारमा पनि सम्बोधन गर्न आग्रह गरिएको छ।
हाम्रो टोटल जिडिपीमा अब हाम्रो यो आवधिक योजना पुरा गर्नका लागि 15 खरब चाहिने, 9 खरब प्राइभेट सेक्टरले बेहोर्ने वा प्राइभेट सेक्टरले खर्च गर्ने, त्यो प्राइभेट सेक्टरको नेतृत्वको हिसाबले म यहाँ उपस्थित छु। 60% लगानी गर्ने हामीले हो वा हाम्रा आम प्राइभेट सेक्टरका इन्भेस्टरहरूले हो।
दोस्रो आवधिक योजनाको कार्यान्वयनका लागि अनुमानित 14 खर्ब 79 अर्ब लगानी आवश्यक पर्ने प्रक्षेपण गरिएको छ।
समृद्ध लुम्बिनी खुसी नागरिक सोचका साथ अघि बढाइएको दोस्रो आवधिक योजनाले दिगो र समावेशी आर्थिक विकास सहितको सामाजिक न्यायमा आधारित समुन्नत समाजको निर्माणलाई लक्ष्य लिएको छ। दिगो विकासको लक्ष्य प्राप्तिको लागि लुम्बिनी प्रदेश सरकारले आफ्नो प्रथम आवधिक योजनाबाट लक्ष्य निर्धारण गरेर काम सुरु गरेको थियो। पहिलो आवधिक योजनाको कार्यान्वयन अवधि सकिँदासम्म प्रदेशमा दिगो विकास लक्ष्य हासिलको अवस्था मिश्रित रहेको लुम्बिनी प्रदेश योजना आयोगले जनाएको छ। सहकर्मी सन्तोष सुवेदीको एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी विकास एजेन्डाको रूपमा पारित गरेको दिगो विकास लक्ष्य सन् 2016 देखि 30 सम्मलाई नेपालले राष्ट्रिय मार्गचित्र नै तयार गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। दिगो विकासका 17वटा लक्ष्य, 169 परिमाणात्मक लक्ष्य र 234 सूचकहरू रहेकोमा नेपालले केही सूचकहरू थप गरी 479 सूचक निर्धारण गरेको छ। यीमध्ये आधाभन्दा बढी परिमाणात्मक लक्ष्यहरू प्रदेशको अधिकारको सूचीसँग प्रत्यक्ष सम्बन्धित रहेका छन्। लुम्बिनी प्रदेशको दिगो विकासको लक्ष्यको स्थितिपत्र तयार गरिएको छ, जसमा लुम्बिनी प्रदेशको प्रतिव्यक्ति आय आर्थिक वर्ष 80-81मा 1600 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेकोमा आर्थिक वर्ष 80-81मा 1159 पुगेको छ। प्रदेशमा दिगो विकासको लक्ष्य हासिलको अवस्था मिश्रित प्रकृतिको देखिन्छ। दिगो विकास लक्ष्यमा भएको उपलब्धिको मापन गर्न आवश्यक पर्ने सूचना तथा तथ्याङ्कको कमीका कारणले सूचकहरूको यथार्थ अवस्था भने आकलन हुन नसकेको प्रदेश योजना आयोगले जनाएको छ। दिगो विकासका लक्ष्यका सूचकहरूमा भएका उपलब्धिहरूलाई प्रदेश योजना आयोगले यसरी उल्लेख गरेको छ। निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या आधार वर्ष अर्थात् आर्थिक वर्ष 75-76मा 18.2% रहेकोमा आर्थिक वर्ष 80-81को अन्त्यसम्ममा 24.35%मा बढेको छ। यो बढ्नुमा गरिबीको दर बढेको नभई गरिबीको दर मापन गर्ने सूचकमा भएको परिवर्तनले देखिएको प्रदेश योजना आयोगले जनाएको छ। तर प्रदेश सरकारले यसलाई चुनौतीको रूपमा लिएर गरिबी न्यूनीकरणलाई बजेट तथा कार्यक्रम मार्फत प्राथमिकतामा पारेको प्रदेश योजना आयोगले जनाएको छ।
सस्टेनेबल डेभलपमेन्टको कुरालाई हेर्दाखेरि चाहिँ हाम्रा केही जस्तो पहिलो आवधिक योजनामा देखेको जस्तो गरिबीको कुरा गर्नुहुन्छ भने, किन हामी 17वटा गोलमध्ये हामीलाई 16वटा गोल हामी प्रत्यक्ष संलग्न छौँ, त्यसै एउटा गोल बाहेक हामी अन्यमा संलग्न छौँ, त्यसो कमिटमेन्ट इन्टरनेसनल कम्युनिटीमा कमिटमेन्ट पनि गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि हाम्रो गरिबीको दर चाहिँ पहिला हाम्रो 20बाट बढेर अझ 24.35% भएको छ भने यसको पछाडिको थ्योरिटिकल पर्सपेक्टिभ पनि बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो त्यो कोरा रूपमा हेर्दाखेरि त्यो बढेको जस्तो देखिन्छ, तर जुन यसको क्यालकुलेसन मोडालिटी जुन चेन्ज गर्यो, यो पभर्टीको जुन रेट निकाल्ने जुन फर्मुला भनौँ, अन्य त्यो इन्डिकेटरहरूलाई चाहिँ रिभाइज गर्यो, त्यसले गर्दा हाम्रो बढी देखेको हो एउटा। अनि अर्को कुरा चाहिँ हामीले त्योमा तर यो देख्यो भन्दैमा हामीले त्यसबाट एक्सक्युज गर्ने कारण छैन, किनभने त्यसले हामीलाई ठुलो चुनौती थपेको छ। हामी कहाँ फोकस हुनुपर्ने भन्ने कुरा त्यसलाई इन्डिकेटिभ रूपमा हामीलाई दिशानिर्देश गरेको छ। सोही अनुसार अहिले प्रदेश सरकारले पनि आफ्नो कार्यक्रममा यसपालिको आवधिक योजना पनि गरिबी न्यूनीकरणका कुराहरूलाई चाहिँ हामीले बढी फोकस लिएर गरिरहेछौँ। अहिलेको आर्थिक वर्षको कार्यक्रम हेर्नु भने त्यही अनुसार थियो। तर एउटा च्यालेन्ज के छ भने यसको लागि हामीसँग पर्याप्त मात्रामा हाम्रो आन्तरिक स्रोत छैन।
यसैगरी बहुआयामिक गरिबीको दर पनि 29.9%बाट 18.20%मा झरेको छ। यस्तै 12 महिना सिँचाइ उपलब्ध सिंचित भूमि 24.3% रहेकोमा 35%मा बढेको छ। यस्तै बाल मृत्युदर 5 वर्ष मुनिका प्रति हजार जीवित जन्ममा 45बाट 41मा आएको छ। यसैगरी नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 30बाट 21, मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 215बाट 207, 4 पटक पूर्व प्रसुति सेवा लिएका महिला 77.5बाट 80मा परिवर्तन भएको छ। यसैगरी प्रसुति पश्चात 3 पटक सेवा लिएका महिलाहरू 21.7%बाट आर्थिक वर्ष 80-81मा 54%मा उक्लेको छ। यस्तै स्वास्थ्य संस्थामा प्रसुति गराउने महिला 75.2%बाट 94%मा पुगेको छ। यस्तै डिपिटी, एचपिभी, हिप सुई लिएका शिशु 87%बाट 97% पुगेको छ। माध्यमिक तह अर्थात् कक्षा 9देखि 12को कुल भर्ना दर 74.7%बाट 79.10%मा मात्रै उक्लेको छ। यस्तै माध्यमिक तह कक्षा 9-12को खुद भर्ना दर 40.5बाट 56.6%मा उक्लेको छ। यो बितेको 5 वर्षको अवधिमा भएको उपलब्धि हो। यस्तै विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 81.03%बाट 98.32% पुगेको छ। यस्तै खाना पकाउन परम्परागत इन्धन प्रयोग गर्ने घर परिवार 65.5%बाट 53.7%मा घटेको छ। यस्तै बेरोजगारीको दर 11.2%बाट 8.1%मा घटेको छ। 30 मिनटको दूरीमा पक्की सडकमा पहुँच भएको जनसङ्ख्या 52.6%बाट 65%, 5 वर्ष मुनिका बालबालिकाहरूमा पुड्कोपन उमेर अनुसारको उचाइ नभएको दर 39बाट 25.1% रहेको छ। 5 वर्ष मुनिका बालबालिकाहरूमा ख्याउटेपन अर्थात् उचाइ अनुसार तौल नभएको दर 8बाट 16.2%, 5 वर्ष मुनिका बालबालिकामा कम तौल उमेर अनुसारको तौल नभएको दर 27बाट 23, 5 वर्ष मुनिका बालबालिकामा हुने अधिक तौल अर्थात् मोटोपन दर 1.8बाट 0.3%, 5 वर्ष मुनिका बालबालिकामा रहेको रक्त अल्पताको स्थिति 53%बाट 49% र प्रजनन उमेर 15देखि 49 वर्षका महिलाहरूमा हुने रक्त अल्पताको दर 44% रहेकोमा यसलाई घटाउन नसकिएको अवस्था रहेको छ। पहिलो आवधिक योजना कार्यान्वयनका क्रममा आएका समस्याले लक्ष्य प्राप्तिमा चुनौती देखिए जस्तै दिगो विकास लक्ष्य प्राप्तिमा पनि तिनै समस्याले चुनौती थपेको छ। स्रोतको अभावले पनि कतिपय लक्ष्य प्राप्तिमा समस्या परेको प्रदेश योजना आयोगले जनाएको छ। पहिलो अवधि योजना कार्यान्वयनका क्रममा देखिएका समस्याबाट पाठ सिकेर दोस्रो आवधिक योजनालाई थप यथार्थपरक पारिएको प्रदेश योजना आयोगले जनाएको छ। दोस्रो आवधिक योजना कार्यान्वयनको अवस्थाले दिगो विकासको लक्ष्य प्राप्तिमा निकै महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश योजना आयोगले विश्वास लिएको छ।
समग्रमा हेर्नुहुन्छ भने अघिल्लो आर्थिक वर्ष भनौँ न, अघिल्लो आवधिक योजनामा करिब 64% चाहिँ हामीले टार्गेट गरेका लक्ष्यहरू पुरा गरेका छौँ, जुन चाहिँ हाम्रो त्यो अघिल्लो पहिलो आवधिक योजनाको समीक्षा प्रतिवेदनले पनि बोल्छ। पछि चाहिँ हामीले अब यो सँगै कहाँ कहाँ ग्याप भयो त भन्दाखेरि हाम्रो एउटा स्वास्थ्यका इन्डिकेटरहरू हामी अलिक कमजोर देख्यौँ, स्वास्थ्यमा हाम्रो समस्या। यसमा गरी विशेष गरी हाम्रो एउटा पुट्कोपना, त्यसको रक्त अल्पता र यो मातृ मृत्यु दरको जुन समस्या छ, उच्च मातृ मृत्यु दर, हो योले पनि हामीलाई अलिकति ठुलो च्यालेन्ज गरेर देखाएको छ स्वास्थ्यमा।
प्रदेशले दिगो विकास लक्ष्य प्राप्तिमा गरेको योगदान कतिपय तथ्याङ्क प्राप्त हुन नसक्दा यकिन आंकलन गर्न नसके पनि भएका तथ्याङ्कले लक्ष्य प्राप्तिको नजिक रहेको देखिएको प्रदेश योजना आयोगले जनाएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश स्तरीय समन्वय र सहकार्यलाई सुदृढ गर्दै प्रदेशको रणनीतिक विकासका लागि 21 बुँदे साझा प्रतिबद्धतामा हस्ताक्षर गर्नुभएको छ। नेपालको संविधानको धारा 56 अनुसार राज्य शक्तिको बाँडफाँड, संघीय ढाँचाको शासकीय अभ्यास तथा तीन तहका सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वको मर्मलाई आत्मसात गर्दै लुम्बिनी र गण्डकी प्रदेश सरकारबीचको पहिलो ऐतिहासिक बैठक पाल्पाको रानी महल दरबारमा सम्पन्न भएको हो। सहकर्मी सुनिल कार्कीको एक रिपोर्ट।
दुवै प्रदेशका साझा सम्भावनालाई सम्बोधन गर्ने तथा प्रदेश सरकारलाई जनताको अझ नजिक पुर्याउने साझा प्रतिबद्धता अनुसार दुवै प्रदेशबीच नेपालगञ्ज जोमसोम र भैरवा जोमसोम हवाई सेवा विस्तार गर्न पहल गर्ने, पाल्पाको रानीमहल दरबारको प्रवर्धन तथा संरक्षण गर्दै जलाशय सहितको पर्यटकीय पूर्वाधार विकास गर्न संयुक्त कार्य गरिने, Lumbini Lomanthang, Lumbini Muktinath silk road, Lumbini Triveni Dumkibas सडक, गैडाकोट कालीगण्डकी करिडोर, भीमगिठे बुर्तिबाङ गौमुखी झिमरुक सडक लगायतका अन्तर प्रदेशीय सडक सञ्जालको स्तर उन्नतिका लागि पहल गर्ने तथा बुटवल पोखरा सिद्धार्थ राजमार्गलाई दुई लेनमा विस्तार गर्न सङ्घीय सरकारसँग अनुरोध गर्ने निर्णय गरिएको छ। भरतपुर बुटवल पोखरा क्षेत्रलाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना कार्यान्वयन गर्न पहल गरिने, प्रादेशिक औद्योगिक क्षेत्र स्थापना गर्ने र स्थानीय उत्पादन तथा रोजगारी सिर्जना हुने गरी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गरिने विषयमा समेत प्रतिबद्धतामा समेटिएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य बताउनुहुन्छ।
भौतिक पूर्वाधारको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, हवाई मार्गको क्षेत्रमा र आर्थिक विकासको क्षेत्रमा र खास गरेर यो दुवै प्रदेशको कर निर्धारण गर्ने सवालमा हामीले छलफल गरेका छौँ र त्यो हामीले त्यसैमा केन्द्रीकृत भएर 21 बुँदे सहमति पनि कायम गरेका छौँ।
बैठकले पोखरा र लुम्बिनीमा चिस्यान केन्द्र सहितको बिक्री कक्ष तथा खाद्य गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गरिने, उत्तर दक्षिण कालीगण्डकी करिडोरलाई आर्थिक करिडोरका रूपमा विकास गरी हिमाली तथा पहाडी जिल्लाका उत्पादनलाई तराई तथा सीमापार बजारसँग जोड्न दुवै प्रदेशले व्यवसाय, कृषि तथा पशुपालन कार्यक्रम सञ्चालन गर्ने, वनजन्य जडीबुटीलाई मूल्य श्रृङ्खलासँग जोड्न प्रशोधन केन्द्र स्थापना गर्न निजी क्षेत्रसँग सहकार्य गरिने, साथै सोका लागि आगामी आर्थिक वर्षदेखि नै दुवै प्रदेशबाट ब्याज अनुदान दिने गरी कार्यक्रम सञ्चालन गरिने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे बताउनुहुन्छ।
21वटा बुँदामा पर्यटन प्रवर्धनको कुरा छ, पूर्वाधार विकासका कुरा छ, हाम्रा साझा नदीहरूको उपयोगको कुरा छ, कृषि बजारको कुरा छ, सेक्युरिटीको कुरा छ, लगायत धेरै कुराहरू त्यहाँ आएको छन्। हेर्दाखेरि कति महत्त्वाकांक्षा पनि देखिएला, कति चाहिँ नि यति किन लेखेको भने जस्तो पनि लाग्ला, तर यी कुराहरू हाम्रा साझा हुन् जसलाई हामीले साझा रूपमा सम्बोधन गर्नुपर्छ। त्यसैले हामीले यो 21वटा बुँदा अहिलेको लागि हाम्रो साझा प्रतिबद्धता भनेर सहमति गरेका छौँ। यसलाई कार्यान्वयन हुन्छ।
लुम्बिनी पोखरा मुक्तिनाथलाई मुख्य पर्यटन मार्गका रूपमा विकास गरी दुवै प्रदेशका पर्यटकीय गन्तव्यसम्म जोड्ने एकीकृत पर्यटन मार्ग निर्माण गर्न संयुक्त गुरुयोजना तयार गरिने, त्रिवेणी देवघाट रिडी रुरु क्षेत्र मुक्तिनाथलाई धार्मिक तथा सांस्कृतिक क्षेत्रका रूपमा विकास गर्न एकीकृत पर्यटन विकास रणनीतिक कार्यक्रम सञ्चालनमा ल्याउने तयारी गरिएको प्रदेश योजना आयोग लुम्बिनीका पूर्व अध्यक्ष एवं अन्तर प्रदेशका अध्ययनकर्ता नहकुल केसी बताउनुहुन्छ।
हामीले अध्ययन गर्दाखेरि मुख्य 4-5वटा क्षेत्रहरू भेटिएको छ। एउटा पर्यटन हो सबभन्दा भाइबल गण्डकी र लुम्बिनीको बिचमा, अर्को चाहिँ एयर कनेक्टिभिटी र रोड कनेक्टिभिटीको कुरा छ, त्यसपछिको कृषि र कृषिको पकेट क्षेत्रहरू, त्यसपछि व्यापारहरू छ र शिक्षा र प्रविधिसँग पनि जोड्न सकिन्छ।
गोर्खा, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, प्युठान, रोल्पा लगायतका मगर सांस्कृतिक पर्यटकीय पदमार्ग निर्माण गरिने, लुम्बिनी प्रदेशमा थारू, नेवार तथा गण्डकी प्रदेशमा गुरुङ, थकाली, नेवार समुदाय विशेष पर्यटकीय पदमार्ग विस्तारका लागि एकीकृत कार्यक्रम बनाइने, लुम्बिनी प्रदेशको लुम्बिनीमा बुद्ध सर्किट, तिलौराकोट लुम्बिनी रामग्रामको विकास गरी धार्मिक तथा स्वास्थ्य पर्यटन प्रवर्धन गरिनेछ भने गण्डकी प्रदेशका मनास्लु, अन्नपूर्ण र मुक्तिनाथ क्षेत्र तथा पोखरालाई साहसिक, धार्मिक तथा स्वास्थ्य पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न जोड दिने सहमति भएको छ।
दुवै प्रदेशबीच सहकार्य, समन्वय र साझेदारी प्रवर्धन गर्न आगामी बैठक गण्डकी प्रदेशले आयोजना गर्ने भएको छ। रूपन्देहीको भैरवा स्थित भीम अस्पतालको सेवामा उल्लेखनीय सुधार भएको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको न्यूनतम सेवा मापदण्डको लागि गठित समितिको एक वर्षको अवधिमा विभिन्न सूचकाङ्कको आधारमा गरिएको मूल्याङ्कनबाट अस्पतालको सेवा प्रवाहको गुणस्तरीयतामा उल्लेखनीय सुधार देखिएको हो। सहकर्मी दीपक घिमिरेको एक रिपोर्ट।
सरकारी स्तरको रूपन्देहीको सबैभन्दा पुरानो अस्पतालको रूपमा रहेको भीम अस्पतालले आफ्नो सेवामा उल्लेखनीय सुधार गरेको छ। न्यूनतम सेवा मापदण्ड एमएसएसले सरकारी अस्पतालको गुणस्तरीय मापन गर्ने गर्दछ। उक्त मापदण्डले भीम अस्पतालको सेवा प्रवाहको गुणस्तरीयता अब्बल देखाएको हो। गत वर्ष न्यूनतम सेवा मापदण्डमा 90 अङ्क ल्याएको भीम अस्पतालले यस वर्ष 94 अङ्क ल्याएको अर्घाँची अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट तथा न्यूनतम सेवा मापदण्ड अनुगमन समितिका संयोजक डाक्टर जगन्नाथ तिवारीले जानकारी दिनुभयो।
यो न्यूनतम सेवा मापदण्ड भनेको के हो भने अस्पतालले दिने जुन सेवाहरू छ त्यसमा चाहिँ एउटा गाइडेन्सको रूपमा अस्पताल सेवा दिनको लागि कतिको तयार छ त भन्ने कुराहरू यो टुल्सले देखाउँछ। जस्तै बिरामी इमर्जेन्सीमा आयो भने इमर्जेन्सीमा हुनुपर्ने कुराहरू के के छन्, वार्डमा गयो भने हुनुपर्ने कुराहरू के के हुनुपर्छ, वार्ड त्यसै गरी डेलिभरी रुममा, अपरेसन थिएटरमा कहाँ कहाँ के के कुराहरू हुनुपर्छ भन्ने कुराहरू यो एमएसएसले चाहिँ न्यूनतम सेवा मापदण्डले देखाउन खोजेको। ती कुराहरू भएमा मात्र हामी त्यहाँका चाहिँ कर्मचारीले सेवा दिन सक्छन् भन्ने कुरालाई मध्यनजर गर्दै यो न्यूनतम सेवा मापदण्डलाई चाहिँ नेपाल सरकार, प्रदेश सरकारले चाहिँ सुरुवात गरेको हो र यही अनुसार प्रत्येक वर्ष प्रत्येक हस्पिटलको चाहिँ हामीले चाहिँ यो मापदण्ड, त्यो दिएका मापदण्ड अनुसार चाहिँ अस्पतालले कति ल्यायो, स्कोर कति भयो, कति पर्सेन्टमा चाहिँ ऊ चाहिँ दिन सक्षम छ भन्ने कुराहरू देखाउन खोज्छ। त्यही क्रममा हिजो दिनभरि हामीले चाहिँ अस्पतालको चाहिँ न्यूनतम सेवा मापदण्डको लागि चाहिँ त्यो इन्डिकेटरभित्र बसेर यहाँको चाहिँ नम्बर दिँदाखेरि अहिले हुन त यहाँले थाहा पनि पाइसक्नुभयो होला, 94 अहिले 94 आएको छ। योभन्दा अघिल्लो साल चाहिँ 90 थियो भने अहिले 4 पोइन्ट चाहिँ बढेको छ। म्याक्सिमम 100 हुनुपर्नेमा 94 आएको छ। त्यो भनेको एकदमै उत्कृष्ट, एकदमै राम्रो हो, किनभने त्यहाँ धेरै इन्डिकेटरहरू छन्, सबै कुराहरू फुलफिल गर्न ह्युमन रिसोर्सहरू, मेन पावरहरूदेखि लिएर सबै कुराहरू पुर्याउनु पर्ने हुन्छ। त्यो सबै कुराहरू पुर्याउँदा पुर्याउँदै पनि उहाँहरूले चाहिँ यो पुर्याउनु भएको छ। यो एकदमै राम्रो छ।
अस्पतालले दक्ष जनशक्तिबाट उत्कृष्ट सेवा दिन थालेपछि अहिले सबै समुदाय र वर्गका नागरिकले भीम अस्पतालबाट उपचार तथा स्वास्थ्य सेवा लिइरहेका छन्। अस्पतालमा सेवा सुविधा बढ्दै गएपछि उपचारका लागि आम नागरिकको चाप पनि बढ्दै गएको छ। विक्रम सम्वत 1990 सालमा स्थापना भएको यो अस्पतालमा रूपन्देहीको दक्षिण क्षेत्र मर्चवार सहित नवलपरासी र कपिलवस्तुका बिरामी पनि उपचारका लागि आउने गरेको भीम अस्पतालका प्रमुख डाक्टर शकुन्तला गुप्ताले जानकारी दिनुभयो।
भनेको कुरा एकदम ठिक हो। हामीले विगत सालभन्दा 4 अङ्क यसपालि अलिक बढ्ता 90 थियो, 94 यसपालि हामीले पाएछौँ अङ्क। यसमा एमएसएसमा यो मिनिमम सर्भिस स्ट्यान्डर्डमा चाहिँ के छ भन्छ भने चारवटा सेवाहरू स्पेसलाइज सेवालाई विशेष जोड दिएको छ। जसरी यसमा सर्जरीको, अर्थोको, गाइनीको, पेडियाट्रिकको चारवटा सेवाहरू र एउटा मेडिसिन पाँचवटा सेवालाई विशेष जोड दिएको छ। पाँचवटा सेवा नै हाम्रो अस्पतालमा चलिरहेको रहेको छ र त्यही अनुसारको अस्पतालमा भर्ना इनपेसेन्ट पेसेन्टहरू पनि राखेर भर्ना गरेर उपचार गरेर पठाइरहेको छौँ। त्यो बाहेक हाम्रो अहिलेको समयमा हामीले विस्तार गरेका सेवाहरू भन्दाखेरि इमर्जेन्सी ल्याब छुट्टी गरेका छौँ होइन। किनभने इमर्जेन्सी ल्याब छुट्टी गर्नुपर्ने कारण के भयो भन्दाखेरि पेसेन्टको फ्लो धेरै भएपछि इमर्जेन्सीमा आउने बिरामीको होइन ल्याब टेस्ट छिट्टै नभएको कारणले गर्दा एउटै जेनरल ओपिडीसँग मिसिएको भएको कारणले अलिकति ढिला हुन गएको कारणले गर्दा मैले के गरेको छु भन्दाखेरि इमर्जेन्सी ल्याब छुट्टै हामीले सल्लाह गरेर छुट्टै चाहिँ सञ्चालन गरेका छौँ। यो दक्षिण भेगमा परेको कारणले गर्दाखेरि अब यहाँ आउने बिरामीहरू not only भैरवाबाट हो, भैरवा बाहेक तपाईँको त्यसै गरेर नवलपरासीबाट आउनुहुन्छ, कपिलवस्तुबाट आउनुहुन्छ, सँगसँगै यो मर्चवारीको भेगको सबै उहाँहरूको त्यहाँ डाटामा देखिन्छ एड्रेसमा होइन। दिनमा कति छ भन्दा दिनमा चाहिँ 400देखि 500 बिरामीहरू सेवा लिन आइरहनु भएको छ।
लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले 50 शय्या क्षमता भएका अस्पताललाई क वर्गमा वर्गीकरण गरी प्रदेश सरकार मातहत राख्ने गरेको छ। सोही अनुसार क वर्गमा रहेका लुम्बिनी प्रदेशका 12वटा अस्पताल मध्ये भीम अस्पताल एमएसएस को मूल्याङ्कनमा दोस्रो नम्बरमा परेको हो। भीम अस्पतालमा अहिले लामो समय मेडिकल अधिकृत र मेडिकल सुपरिन्टेन्डेन्ट भई काम गर्नुभएका डाक्टर अनन्त कुमार शर्माले अस्पताल व्यवस्थापनको जिम्मेवारी सम्हाल्नु भएको छ। अध्यक्ष शर्माले सबैको समन्वय र सहकार्यमा अस्पतालको मुहार फेरिएको बताउँदै अस्पताललाई 100 बेडमा स्तर उन्नति गर्नका लागि प्रदेश सरकारसँग माग गर्नुभयो।
पहिलो स्थानमा ल्याउनका लागि यो यसमा चाहिने अध्यक्ष, सुपरिन्टेन्डेन्ट, मेसु र चाहिने हरेक कर्मचारी सबैको सहयोग त चाहियो चाहियो, त्यसको साथसाथमा मन्त्रालयको पनि सहयोग चाहियो। किनभने हाम्रो चाहिने यो कुनै बेला चाहिने यो 3 बेडको हस्पिटलबाट चाहिने यो 15 बेड भयो, त्यसपछि चाहिने 25 बेड भयो। 25 बेड कतिपय ठाउँमा भनिसकेको छु, 25 बेड हुँदाखेरिमा यो अस्पताल चाहिने भीम अस्पताल 25 बेडको भयो, यसको साथमा हेटौडा 25 बेड भयो, बागलुङ 25 बेड भयो, त्यसपछि चाहिँ दाङ 25 बेड भयो। तर अन्य अस्पतालहरू सबै 200-300 बेड पुगे, हाम्रो अस्पताल चाहिँ नि भर्खर भनौँ नि 50 बेड प्रस्तावित भयो। अब 25 बेडको दरबन्दी थाहै छ, 50 बेड प्रस्तावित भयो। यद्यपि चाहिँ नि हामी कहाँ करार थाहै मिलाएर चाहिँ नि अहिले 20 भन्दा बढी स्पेसलिस्टहरू काम गर्दैछन्। त अब सबभन्दा पहिला त मन्त्रालयबाट के गर्नु पर्यो भने स्टाफको पूर्ति गर्नु पर्यो, स्टाफ पूर्ति गर्नु पर्यो र स्टाफ पूर्ति भइसकेपछि यहाँ कुन कुन सेक्टरमा के के आवश्यकता छ त्यो मन्त्रालयले हामीलाई सहयोग गर्यो, नगरपालिकाले सहयोग गर्यो भने।
अस्पतालले उपलब्ध जनशक्ति, स्रोत र साधनको प्रयोग गरेर उपचार सेवा अगाडि बढाइरहेको अस्पतालका व्यवस्थापक सुरेन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँले भीम अस्पतालले सुशासनका पक्षमा पनि उल्लेखनीय काम गरेको उल्लेख गर्नुभयो।
सरकार, अस्पताल विकास समिति र अस्पतालको प्रशासन र यहाँको क्लिनिकल सेवा र यहाँका भौतिक संरचना, यहाँ उपलब्ध उपकरण, यहाँ उपलब्ध जनशक्ति सबै कुरालाई समेटेर बनाइएको एउटा टुल्स भएका कारणले अस्पतालले गर्न सक्ने अधिकतम प्रयास यो वर्ष गरिएको छ। यसमा जस्तो जनशक्तिको पाटोमा अस्पतालले मात्र चाहेर हुँदैन, प्रदेश सरकारको ओएनएमको पनि भूमिका छ। त्यस कारणले जसरी अस्पतालले गर्नुपर्ने कुरामा यो अस्पताल विकास समितिको नेतृत्व, यहाँको अस्पताल प्रमुखज्यूको नेतृत्वमा हामी सुशासनको पाटोमा, त्यसै गरी सपोर्ट सर्भिसका पाटोमा र यहाँ उपलब्ध सेवाहरूमा क्लिनिकल सर्भिसका पाटोमा जुन एमएसएसले टुल्सले दिएका बाटो छ, उसले डोराएको बाटो छ, त्यो बाटोमा रहेर हामीले तयारी गरेका छौँ।
भीम अस्पतालले अहिले देखिएको आफ्नो सेवा र गुणस्तरीयतालाई निरन्तरता दिँदै थप अब्बल बनाउने गरी रणनीतिक योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ।
अस्पतालले दक्ष जनशक्तिबाट उत्कृष्ट सेवा दिन थालेपछि अहिले सबै समुदाय र वर्गका नागरिकले भीम अस्पतालबाट उपचार तथा स्वास्थ्य सेवा लिइरहेका छन्। अस्पतालमा सेवा सुविधा बढ्दै गएपछि उपचारको लागि आम नागरिकको चाप पनि बढ्दै गएको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।